देशको सीमा तोक्ने सुगौली सन्धिको सक्कल तथा औपचारिक दस्तावेज सरकारसँग छ वा छैन भन्ने विषयले तरङ्ग। कहाँ छन् त नेपालका ऐतिहासिक दस्तावेज? परराष्ट्र मन्त्रीको स्तब्ध बनाउने खुल्लासा। यदि कसैले तपाईको घर वा जग्गा कब्जा गर्न खोज्यो र तपाई अदालत जानुभयो भने सबैभन्दा पहिले के चाहिन्छ? पक्कै पनि आफ्नो राजीनामा वा लाल पूर्जाको सक्कल प्रति। तर के तपाईलाई थाहा छ, सिंगो नेपाल राष्ट्रको आधुनिक सीमारेखा कोर्ने र छिमेकी भारतसँगको सम्बन्धको आधार तय गर्ने दुईवटा सबैभन्दा महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज सन् 1816 को सुगौली सन्धि र सन् 1950 को शान्ति तथा मैत्री सन्धिको सक्कल प्रति नेपाल सरकारसँग छ कि छैन भन्ने कुरा नै अहिले अन्योलमा छ। हो, यो कुनै कपोकल्पित कथा वा हल्ला होइन। यो त स्वयं नेपाल सरकारका परराष्ट्र मन्त्रीले संसदको रोस्टममा उभिएर स्वीकार गरेको तीतो सत्य हो। देशको सार्वभौमिकता, स्वाधीनता र भूभागसँग जोडिएका यी ऐतिहासिक कागजहरू कहाँ गए? के नेपाल सरकारसँग आफ्नो इतिहासको लाल पूर्जा छैन? आजको यो विशेष भिडियोमा हामी यसै गम्भीर र संवेदनशील विषयको विस्तृत विश्लेषण गर्नेछौँ। घटना भर्खरैको हो। प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका सचेतक निष्कल राईले सरकारलाई एउटा गम्भीर प्रश्न सोधेका थिए। नेपाल र ब्रिटेन बीच भएको सन् 1816 को सुगौली सन्धि र नेपाल भारत बीचको सन् 1950 को शान्ति तथा मैत्री सन्धिको सक्कल प्रति नेपाल सरकारसँग छ कि छैन? यो प्रश्नको जवाफ दिने क्रममा परराष्ट्र मन्त्री शिशिर खनालले जुन कुरा स्वीकार गरे त्यसले संसद मात्र होइन, सिंगो देशलाई नै स्तब्ध बनाएको छ।
हामीसँग 1816को सन्धि र 1950सँग सम्बन्धितका केही दस्तावेजहरू छन्, तर सन्धिको औपचारिक दस्तावेज नै छन् कि छैनन् भन्ने स्पष्ट जानकारी नेपाल सरकारसँग छैन। राष्ट्रिय अभिलेखालयमा केही सन्धिका केही कागजातहरू रहेको चाहिँ तथ्य छ, तर त्यो औपचारिक सन्धि नै हो कि होइन भन्ने कुराको हामीसँग स्पष्ट जानकारी छैन।
परराष्ट्र मन्त्रीको यो भनाइले प्रश्न पार्छ कि नेपाल सरकार आफ्नै राष्ट्रिय इतिहासको सबैभन्दा महत्त्वपूर्ण सन्धिहरू औपचारिक हुन् वा होइनन् भनेर प्रमाणीकरण गर्न नसक्ने अवस्थामा छ। दर्शकवृन्द, ऐतिहासिक सन्धिहरू हराएको वा नभएको यो खबर पहिलो पटक आएको भने होइन। आजभन्दा केही वर्ष अघि अर्थात् 2078 साल मङ्सिर 4 गते तत्कालीन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सार्वजनिक रूपमै यो कुरा स्वीकार गरेका थिए। नेपाल तथा एसियाली अध्ययन केन्द्रले आयोजना गरेको कार्यक्रममा डाक्टर खड्काले भनेका थिए, सरकारसँग सन् 1816 को सन्धि र सन् 1950 को नेपाल भारत मैत्री सन्धि सहितका महत्त्वपूर्ण दस्तावेजको सक्कल प्रति नै छैन। यस्तो ऐतिहासिक दस्तावेजहरूको सक्कल नहुनुले हाम्रो राष्ट्रिय चरित्र देखाउँछ। त्यस्तै जेठ 6 गते प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद धनञ्जय रेग्मीले पनि आफूले सुगौली सन्धिको कपी पढ्न नै नपाएको गुनासो गरेका थिए। अर्कोतर्फ नेपाल मजदुर किसान पार्टी नेमकिपाका पूर्व सांसद प्रेम सुवालले भने सुगौली सन्धि 1950 को सन्धि र महाकाली सन्धि जस्ता असमान सम्झौताहरू खारेज हुनुपर्ने र सुगौली सन्धिमा गुमेका नेपाली भूभागहरू नेपालमै फिर्ता हुनुपर्ने माग निरन्तर उठाउँदै आएका थिए। तर सम्झौता खारेज वा संशोधनको कुरा त धेरै पर जाओस्, हामीसँग त्यसको सक्कल कागज नै छ कि छैन भन्नेमा अन्योल छ। अब प्रश्न उठ्छ, यी दुई सन्धि नेपालका लागि किन यति धेरै महत्त्वपूर्ण छन्? किन यसको सक्कल प्रति नहुनुलाई गम्भीर मानिँदैछ? पहिलो, सन् 1816 को सुगौली सन्धि सन् 1814 देखि 1816 सम्म भएको एङ्ग्लो नेपाल युद्ध, नेपाल अङ्ग्रेज युद्धपछि इस्ट इन्डिया कम्पनी र नेपालबीच सुगौली सन्धि भएको थियो। यसै सन्धिले नेपालको आधुनिक सीमारेखा तय गरेको हो। पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म फैलिएको विशाल नेपाल यो सन्धिसँगै खुम्चियो र महाकाली नदी नेपालको पश्चिमी सीमा कायम भयो। आज भारतसँग हाम्रो जुन सीमा विवाद छ, विशेष गरी कालापानी, लिपुलेख, लिम्पियाधुरा र सुस्ता, यी क्षेत्रहरू नेपालकै हुन् भनेर कूटनीतिक र अन्तर्राष्ट्रिय मञ्चमा दावी गर्ने कानुनी र ऐतिहासिक आधार नै यही सुगौली सन्धि र त्यस बेलाका नक्साहरू हुन्। दोस्रो, सन् 1950 को नेपाल भारत शान्ति र मैत्री सन्धि। यस सन्धिले नेपाल र भारत बीचको आधुनिक कूटनीतिक, आर्थिक र सुरक्षा सम्बन्धको जग बसालेको छ। यद्यपि यसका धेरै धाराहरूलाई असमान मानिँदै आइएको छ, तर दुई देश बीचको सम्बन्ध पुनरावलोकन गर्न वा नयाँ सहमति बनाउन पनि यही मूल सन्धिको सक्कल प्रति आवश्यक पर्छ।
यहाँ विचारणीय कुरा के छ भने सीमा विवाद सामान्य वार्ताबाट मात्र सुल्झिएन भने अन्तर्राष्ट्रिय अदालत वा मध्यस्थकर्तामा जानुपर्ने हुन्छ। त्यस बेला केवल फोटोकपी वा सुनेको भरमा दाबी पुग्दैन, राज्यसँग प्रमाणित र सक्कल दस्तावेज हुनैपर्छ। गत जेठ 17 गते प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदको रोस्टममै उभिएर भारतसँगको लिपुलेख र लिम्पियाधुरा सीमा विवादबारे बेलायत सरकारसँग कुरा भइरहेको र यसमा बेलायत सरकारले पनि सरोकार राख्नुपर्छ भन्ने नेपाल सरकारको मान्यता रहेको बताएका थिए। सोच्नुहोस् त, जब हामी सुगौली सन्धिको विषयमा बेलायतसँग वार्ता गर्छौं वा प्रमाण माग्छौं, तर आफ्नै देशको राष्ट्रिय अभिलेखालयमा त्यसको सक्कल प्रति छ कि छैन भन्ने नै थाहा हुँदैन भने अन्तर्राष्ट्रिय मञ्चमा नेपालको कूटनीतिक अडान कति कमजोर होला। आखिर यस्ता बहुमूल्य र राष्ट्रिय सुरक्षासँग जोडिएका दस्तावेजहरू कसरी हराउन सक्छन्? कूटनीतिक विश्लेषकहरूका अनुसार यो केवल एउटा प्रशासनिक त्रुटि वा कागज हराएको घटना मात्र होइन, यो हाम्रो फितलो संस्थागत सम्झना र लापरवाहीको पराकाष्ठा हो। यसको एउटा मुख्य कारण हो परराष्ट्र मन्त्रालयको अस्थायी ठेगाना। संसदमा काङ्ग्रेस सचेतक निष्कल राईले उठाएको तथ्य अनुसार विगत 20 वर्षमा नेपालको परराष्ट्र मन्त्रालय कति पटक सरेको छ। कहिले शीतल निवास, कहिले नारायणहिटी दरबार सङ्ग्रहालय परिसर त कहिले अर्थ मन्त्रालयको भवन। एउटा देशको परराष्ट्र मन्त्रालय जहाँ राष्ट्रका सबैभन्दा संवेदनशील सन्धि, सम्झौता र कूटनीतिक फाइलहरू राखिन्छन्, त्यसको आफ्नै स्थायी भवन नहुँदा र बारम्बार कार्यालय सार्दा धेरै महत्त्वपूर्ण दस्तावेजहरू हराए वा सुरक्षित राखिएन। यसबारे परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा जानकारी दिँदै भनेका छन् कि आगामी आर्थिक वर्ष 2083-84 मा परराष्ट्र मन्त्रालयको आफ्नै भवन निर्माणका लागि 50 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ र चाँडै बोलपत्र आह्वान गरी निर्माण सुरु गरिनेछ। त्यसो भए अब नेपाल सरकारले के गर्नुपर्छ त? यो समस्याको समाधान के हो? विज्ञ तथा परराष्ट्रविदहरूले सरकारलाई मुख्यतया चारवटा ठोस सुझाव दिन्छन्। नम्बर 1, तत्काल प्रमाणीकरण। राष्ट्रिय अभिलेखालयमा अहिले रहेका कागजातहरू औपचारिक सन्धि हुन् कि होइनन्? विशेषज्ञहरूको एउटा उच्चस्तरीय समिति गठन गरी ती कागजातको तत्काल जाँच र प्रमाणीकरण गरिनुपर्छ। नम्बर 2, कूटनीतिक च्यानल मार्फत सङ्कलन। यदि नेपालसँग सक्कल प्रति छैन भने पनि निराश हुनुपर्ने अवस्था छैन। बेलायतको ब्रिटिस लाइब्रेरी र भारतका राष्ट्रिय अभिलेखालयहरूमा यी सन्धिको सक्कल वा प्रमाणित प्रतिलिपिहरू सुरक्षित छन्। कूटनीतिक नियोग मार्फत पहल गरेर तिनको सर्टिफाइड कपी सङ्कलन गरी नेपालको स्थायी अभिलेखमा ल्याइनुपर्छ। नम्बर 3, डिजिटलाइजेसन र मल्टिपल ब्याकअप। भौतिक कागज मात्र होइन, प्रमाणित डिजिटल प्रतिलिपि बनाएर विभिन्न सुरक्षित स्थान र सर्भरहरूमा राखिनुपर्छ, ताकि भविष्यमा मन्त्रालय सर्दा, आगलागी हुँदा वा कुनै प्राकृतिक विपत्ति पर्दा पनि दस्तावेज नष्ट नहुन्। नम्बर 4, सुरक्षित र स्थायी संरचना। निर्माण हुन लागेको परराष्ट्र मन्त्रालयको नयाँ भवनमा उच्च सुरक्षा प्रविधि सहितको आर्काइभ सेक्सन बनाइनुपर्छ। दर्शकवृन्द, सन् 1816को सुगौली सन्धि र सन् 1950को शान्ति तथा मैत्री सन्धि कुनै सामान्य सरकारी फाइल वा पुराना कागज मात्र होइनन्। यी त नेपालको सार्वभौमिकता, स्वाधीनता, सीमा र अस्तित्वका मुख्य साक्षी हुन्। आफ्ना इतिहास र सम्पत्तिको रक्षा गर्न नसक्ने राष्ट्रले अन्तर्राष्ट्रिय मञ्चमा आफ्ना नागरिक र सीमाको रक्षा कसरी गर्ला? यो विषयलाई सरकारले अब फेरि उठेको पुरानो प्रश्न मात्र भनेर पन्छ्याउन मिल्दैन। यो त राष्ट्रिय गौरव र सार्वभौमिकतालाई सुदृढ पार्ने एउटा अन्तिम अवसर हो। तपाईलाई के लाग्छ, देशको सीमा तोक्ने ऐतिहासिक कागजपत्र हराउनुमा कसको दायित्व र लापरवाही देख्नुहुन्छ र सरकारले अब कसरी काम गर्नुपर्छ?